नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। खडेरीले बर्खे अवधिभर धान रोप्न नपाएर चिन्तित किसानहरू साउन सकिँदा परेको वर्षामा पनि धान रोप्न मल नपाएपछि फेरि अर्को तनाव झेल्न बाध्य भएका छन्। हरेक वर्ष सरकारको निरीहताले खेती लगाउने बेलामा रासायनिक मलको अभाव खेप्दै आएका किसान यसपटक साउन सकिँदा समेत मल नपाएपछि पुरानै सास्ती खेप्न बाध्य भएका हुन्। हरेक वर्ष खेती लगाउने बेलामा मलको अभाव हुन्छ भन्ने जान्दा जान्दै पनि सरकार लाचार बन्दै जाँदा बिचौलिया मौलाउँदै गएका छन् भने किसान यसको मारमा पर्ने गरेका छन्। सरकारले मल व्यवस्थापन नगरेपछि बिचौलिया मार्फत महँगो मूल्यमा मल खरिद गर्न किसान बाध्य छन्। तर सरकारले यसतर्फ कहिल्यै ध्यान पुर्याउन सकेको देखिँदैन। तर पनि व्यवहारमा लाचार सरकार बोलीमा भने विभिन्न बहानाबाजी गर्दै आउने गरेको छ। कृषि प्रधान मुलुकमा किसानले कृषि मलकै अभाव झेल्दा पनि हरेक पटक तिनै तहका सरकार, प्रधानमन्त्री र मन्त्रीहरू निरीह हुँदा मलको अभावले उत्पादन पनि अपेक्षाकृत हुन सकेको छैन भने हरेक वर्ष खाद्यान्न आयात सुलिँदै गएको छ। यसतर्फ किसानहरू नै आन्दोलित हुँदा र सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकार कानमा तेल हाले जसरी मौन र गैर जिम्मेवार देखिन्छ। अर्कातिर मल व्यवस्थापनका लागि हुने गरेका टेन्डर प्रक्रिया र अख्तियारी प्राप्त निकायहरू पनि बिचौलिया र स्वार्थ समूहको प्रभावमा पर्दा किसानले सास्ती भोग्नु परेको आरोप समेत लाग्ने गरेको छ। यसमा आम कृषकसँगै सर्वसाधारणदेखि सांसदहरूले पनि सडक, सामाजिक सञ्जालदेखि सदनसम्म कुरा भने नउठाउने होइनन्। तर पनि सरकार भने हिउँदभर जिम्मेवारी लिएको निकायलाई खबरदारी र निगरानी नगरी मौन बसे पनि बर्खे सिजन लागेपछि अर्थात् मल प्रयोग हुने समयमा चरम अभाव भएपछि मात्रै आलोचना बढेपछि केही सक्रिय जस्तो देखिने गरेको छ। तर पनि समस्या जिउका तिउ छ। उता खडेरीको मार खेपेका किसानले साउन महिना सकिने बेलामा पनि भएको वर्षामा धान रोप्न मल नपाएको गुनासो बढेपछि अहिले हरेक दिन सांसदहरूले समेत सदनमा पनि कुरा उठाउने गरेका छन्। आजको संसद बैठकमा पनि सांसदहरू रामहरि खतिवडा, रामकुमार राई र रामकृष्ण यादव लगायतले सरकारको ध्यानाकर्षण नै गराएका छन्। उनीहरूले भ्रष्टाचारीप्रति लचक सरकार किसानप्रति निरीह बनेको आरोप लगाउँदै मल अभावबारे सत्य तथ्य के हो भन्दै कृषि मन्त्रीको जवाब समेत मागेका थिए।
सभामुख महोदय, देशभर मलको हाहाकार छ। हामीले कृषि मन्त्री नियुक्ति गर्छौं, कहिल्यै मलको समस्या नबुझ्ने खालका मन्त्रीहरू नियुक्ति गर्ने परम्पराको विकास भएको छ। जनता पीडित छन्।
आज साउन 29 गते आजसम्म पनि किसानहरूले जो मल पाइरहेको छैन, तराईमा खानेपानीको चाहिँ हाहाकार छ। यो सरकार भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ।
सरकारको भनाइ छ रासायनिक मलको अभाव हुन दिन, तर किसानको गुनासो छ मलको अभाव नै छ। वास्तविक किसानले मल पाएका छैन। आयातित मल बिचौलियाको हातबाट बढी मूल्यमा बिक्री भइरहेको छ। तसर्थ मल किसानको लागि उपलब्ध गराउन व्यवस्था गरोस्, सरकारलाई आग्रह गर्न चाहन्छु।
मलको अभावले सडकदेखि सदन समेत चौतर्फी प्रश्न उठेपछि आज कृषि मन्त्री रामनाथ अधिकारीले सदन मार्फत मल खरिद गर्न पर्याप्त बजेट नभएकाले समस्या आएको गैर जिम्मेवार जवाब दिनुभयो। आफूले कार्यभार सम्हालेपछि मल आपूर्तिलाई सहज बनाउन प्राथमिकताका साथ काम गरेको र कानुनी तथा प्रक्रियागत कार्य सहज बनाउँदै समयमै मल ल्याउन सार्वजनिक खरिद नियमावलीमा उचित व्यवस्था गरेको दावी उहाँको थियो। हाल वार्षिक मलको माग 13 लाख टन रहेकोमा यस वर्ष 6 लाख टन आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको भन्दै उहाँले सरकारले अत्यधिक अनुदान दिएका कारण पनि उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको जिकिर गर्नुभयो।
वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। मैले मन्त्रालयको कार्यभार सम्हालेको एक वर्षमा मल आपूर्तिमा उल्लेखनीय सुधार भएको छ। यस वर्ष हामीले कुल 4,91,000 मेट्रिक टन मल आयात गरेका छौं, जुन अहिलेसम्मकै उच्च हो। तथापि किसानको माग अनुसार उपलब्ध हुन नसकेको अवस्था विद्यमान छ। यसको मूल कारण मूल्य वृद्धि र यति बेला निरन्तरको वर्षाले कलकत्ता पोर्टमा मल अनलोड गरी ब्यागिङ गरी रेलमा लोड गर्ने कार्य सुस्त रूपमा हुनु देखिएको छ। अहिले पनि मल लोड भएको 3वटा जहाज कलकत्ता पोर्टमा होल्ड भएको छ। कलकत्ता पोर्टको जाम नहटेकोले खरिद गरिएको 60,000 टन युरिया समेत आउन सकेको छैन। हाम्रो अथक प्रयासको बावजुद कृषकको माग अनुसार मल पुर्याउन नसकेको सत्य हो। तर सत्य के पनि हो भन्दा मन्त्रालयलाई प्राप्त बजेटबाट जति मल ल्याउन सकिन्थ्यो त्यो हामीले ल्याएका छौं, तर त्यसले किसानको माग पूरा गर्न सकेका छैनौं।
मलको अभावले सरकारमाथि प्रश्न उठेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिन अघि चासो बढाउनु भएको थियो।
गत वर्ष असारमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा अबदेखि किसानले मलको अभाव खेप्न नपर्ने उद्घोष गर्नुभएका ओलीले अहिले पनि सोही समस्याले आलोचित बनेपछि कृषि मन्त्री, सचिव र सम्बन्धित निकायका अधिकारीसँग जवाफ माग्नु भएको थियो। उहाँले रासायनिक मलको प्रभावकारी वितरणका लागि प्रष्ट प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई केही दिन अघि निर्देशन दिँदै भने जति रासायनिक मल किन उपलब्ध हुन सकेन, गत वर्ष दिएको निर्देशन किन पालना भएन, अहिलेसम्म मल किन ल्याउन सकिएन भन्ने प्रश्न गर्दै सचिव तथा सम्बन्धित निकायलाई जसरी पनि मल उपलब्ध हुने वातावरण बनाउन निर्देशन दिनुभयो।
मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही। गाली त तपाईँको संस्थाले खाइरहेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसिरहेको छ। नेताहरूले गाली खाएको छ, पार्टीहरूले गाली खाएको छ, यसले गाली खाएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ, अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर स्पष्ट रूपमा।
मल अभावको समस्या नयाँ समस्या होइन। यो समस्या विगतदेखि नै हरेक वर्ष देखिँदै आएको समस्या हो। यसको समाधानमा सरकारको निरीहता र लाचारीपनले कृषि प्रधान देश नेपालकै लज्जाबोध गरेको छ। यसतर्फ जिम्मेवार बन्न नसक्नु कृषि मन्त्री र सरकारको लाचारीपन, निरीहता र अक्षमता हो, जसकारण हरेक दिन कृषि सामग्री र खाद्यान्न आयात हुने क्रम बढ्दो छ। तसर्थ सरकारले मल अभावको समस्यालाई दीर्घकालीन रूपमै समाधान हुने उपाय खोज्न जरुरी छ। अन्य समयमा कानमा तेल हालेर बस्ने अनि चरम अभाव सुरु भएपछि बल्ल चासो दिए जस्तो गर्ने प्रवृत्तिले स्वार्थ समूह र बिचौलियाले प्रोत्साहन पाइरहेका छन्। यसतर्फ सरकार गम्भीर र जिम्मेवार बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।